नमस्ते दर्शकवृन्द, सिने खबरको प्रस्तुति सेलिब्रिटी टकमा म जयन सुब्बाको तर्फबाट न्यानो अभिवादन। दर्शकवृन्द, सेलिब्रिटी टक मार्फत हामी यहाँहरूमाझ नेपालको चर्चित सेलिब्रिटीहरूलाई पस्कने जमर्को गरेका छौँ। सेलिब्रिटीहरूसँग हामी केही पर्सनल, केही प्रोफेसनल, ग्ल्यामर, गसिपहरू पस्कनेछौँ। आजको हाम्रो सेलिब्रिटी टकको विशेष अतिथि हुनुहुन्छ नायिका केकी अधिकारी। केकी अधिकारी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते, Thank you so much.
हाल के गर्दै गर्नुहुन्छ अहिले?
अहिले चाहिँ ऐश्वर्या भन्ने फिल्मको सुटिङमा छु र सँगसँगै लभ सासाको सिङ साउन्डमा आएको छुटफुट डबिङहरू बाँकी छ अलिकति, सो त्यसमा पनि व्यस्त नै छु।
हजुर, त्योभन्दा अगाडि चाहिँ?
त्योभन्दा अगाडि घामपानी भर्खर सिद्धाएर आएको हो मैले।
हजुर, अनि कतिको ऊ भइरहेछ तपाईँलाई अहिले, कस्तो महसुस भइरहेछ त? यता सक्ने साथ अर्को फिल्म पाउनु भएको छ, अर्को सक्ने साथ अर्को फिल्म पाउनु भएको छ।
हजुर, खास गरी म यसरी काम गर्ने तरिका चाहिँ म त्यति अपनाउन चाहिँ चाहन्न, किन भन्दा त्यसरी आफ्नो फुल टाइम आफ्नो वर्कसपमा दिनुपर्ने टाइम, चलचित्रको प्रिफेजमा दिनुपर्ने टाइम दिन पाइराखेको हुँदैन। अनि यस तरिकाले काम गर्न चाहिँ खास म आफै चाहिँ विरोधी नै हुँ, तर अब कार्यव्यस्तताको कारणले गर्दाखेरि चाहेर पनि नमिल्दो रहेछ कति चिजहरू, त्यस कारणले गरेर हजुर, त्यो कारणले गरेर चाहिँ अलिकति गाह्रो भएको।
हजुर, अहिलेको व्यस्त नायिकामा चाहिँ तपाईँ पनि पर्नुहुन्छ भन्छ नि। अनि बिसाइड that भिडियोमा त पुरै टाइम दिनुहुन्छ नि त तपाईँले, म्युजिक भिडियोमा एकदमै बढी देखिनुहुन्छ नि त।
हजुर, म्युजिक भिडियोजमा त एकदम कम देखिएको हो आजकल त, पहिला चाहिँ धेरै देखिन्थेँ म।
आजकल चाहिँ होला, पहिला चाहिँ धेरै।
हजुर हजुर, पहिला धेरै नै गर्थेँ।
अनि म्युजिक भिडियो तपाईँ सेलेक्ट गर्दा चाहिँ कुन कुरामा बढी फोकस गर्नुहुन्छ?
हजुर, मैले फर्स्टमा चाहिँ गीतले नै हो मलाई तान्ने, गीत मिठो छ भने भिडियो ठिकठाक मात्र बनेको छ भने पनि हजुर गीतले, हजुर नयाँ न्यू कमर सिङ्गर हुनुहुन्छ जसले चाहिँ फर्स्ट डेब्यू गाउँदै हुनुहुन्छ भने पनि म चाहिँ गीत राम्रो छ, सुरहरू आफ्नो ठाउँमा छ, सुन्दा एकदम आनन्द आउँछ भने त्यस्तो गीतहरूलाई प्राथमिकता दिन्छु।
जो सिङ्गर भए पनि हुन्छ नि, गीत राम्रो छ भने चाहिँ। हजुर, केकीलाई चाहिँ अलिकति मोटी नायिका भन्छ नि, कस्तो लाग्छ तपाईँलाई?
हो र, म त अहिले दुब्लाएँ भनेर सबैतिर न्युज आइरहेछ, ऐश्वर्याको लागि एकदम घटिन भनेर।
होइन, अहिले
होइन, जेनरली कस्तो हुन्छ भन्दाखेरि त्यति वर्कआउटहरू चाहिँ गर्दिनँ म, गरिरहेको हुँदिनँ, तर अहिलेको फेजमा आएर चाहिँ वर्कआउटतिर पनि बढी ध्यान दिइरहेको छु।
गर्नुपर्छ होइन र?
हजुर, गर्नुपर्छ डेफिनेटली पनि, तर व्यस्त हुँदाखेरि त्यो पनि भ्याइँदैन रहेछ।
अहिले कम्पिटिसन छ नि।
एकदम व्यस्त थिएँ एकचोटि म, यतिकै मसँग हप्ताको 7 दिनमा 7 दिन नै सुटिङ हुन्थ्यो मेरो, एकदम टाइट थियो। र अब हाम्रो सुटिङको सेड्युल भनेको बिहान 6 बजे नै गाडी लिन आइपुग्छ अनि बेलुका घर पुग्दा 9-10 बज्छ। सो त्यो टाइम म्यानेज गर्न गाह्रो थियो।
हजुर,
तर डेफिनेटली पनि फिटनेस भनेको हामी यो फिल्डमा छौँ भनेर मात्र होइन कि जुनसुकै व्यक्तिलाई पनि एउटा राम्रो जीवन जिउनको लागि, हेल्दी लाइफ जिउनको लागि अपरिहार्य चिज हो।
जस्तै अब लभ सासामा चाहिँ कस्तो क्यारेक्टर निभाउनु भएको छ?
लभ सासामा सासाको क्यारेक्टरमा छु म। सासा विदेशमा पढेर नेपाल आएको केटी हो।
सासा मिन्स त्यो चाहिँ अब केटीको नाम भयो।
हजुर, सासा केटीको नाम। हजुर, तर सामाजिक आफ्नो हाम्रो देशको यो समाजको मूल्य मान्यताभन्दा टाढा छैन ऊ, बाहिर पढेर आएर पनि लाइफ कम्प्लेक्स छ हुन त यो लभ स्टोरी हो होइन, उसको एउटा लाइफ जर्नीमा एकजना केटा भेट हुन्छ, सो उसँग पर्ने त्यो प्रेम अनि वियोगको कथा हो खास।
ओके, त्यो त नर्मल जहिले पनि त्यही भइरहेको छ नि, एउटै स्टोरी भएन त, त्यो सेम स्टोरी।
हजुर, त्यही नै हो। तर त्यसमा अलिकति होइन, वर्ल्डभरि नै बन्ने लभ स्टोरी भनेको एउटा केटीले केटालाई भेट्छ, तर केटाले केटीलाई नभेटिकन कथा सुरु नै हुँदैन होइन, त्यो जुनसुकै कथामा पनि।
त्यो त हो, तर अलिकति चेन्जेस चाहिँ
तर जुन कथा उठाएको छ त्यसले अब मैले अहिले नै भनिहाल्न पनि मिल्दैन, अलिकति सस्पेन्स पनि छ फिल्ममा, त्यसले चाहिँ अलिकति लुकाउन खोजेको छ चलचित्रले, त्यो टिजरहरूमा पनि फालेको छैन। सो एउटा बेसिकली एउटा लभ स्टोरी हो होइन, लभ ग्रो हुने कुरा हो र लभ बिस्तारै ग्रो हुने कुरा हो। अब एकैचोटि अचानक पर्ने लभ र अचानक घट्ने घटनाहरूभन्दा पनि मान्छेको लाइफमा बिस्तारै त्यो जर्नीमा आउने घटनाहरूलाई चाहिँ हजुर ग्रेजुअली कुराहरूलाई चाहिँ समेटेको छ फिल्मले।
ग्रेजुअली आउने कुराहरू।
घामपानीको क्यारेक्टर भनेको चाहिँ तारा मिसको क्यारेक्टर हो, टिचरको।
तारा मिस चाहिँ तपाईँले क्यारेक्टर निभाउनु भएको छ,
हजुर हजुर हजुर, तारा भन्ने नामको क्यारेक्टर जो चाहिँ टिचर हुन्छ होइन, होइन चस्मा लाउँदैन, र एउटा तामाङ केटासँग चाहिँ प्रेममा हुन्छ आफू ब्राह्मण हुँदा हुँदै पनि।
चस्मा लाउने पो हो क्या?
सो त्यो हाम्रो समाज जुनले चाहिँ अन्तर्जातीय प्रेम अथवा अन्तर्जातीय विवाहलाई त्यति साह्रो चाहिँ एप्रिसिएट गर्दैन होइन, त्यस्तो समाज छ।
भनेपछि त्यो फिल्मले चाहिँ एउटा सोसल म्यासेज दिन्छ क्या।
डेफिनेटली हजुर।
ओके, अनि अब यो घामपानी भन्नुभयो, त्यसपछि अहिले ऐश्वर्याको चाहिँ भनिदिनुहोस् न त, नाम सुन्दा नै अलिकति
ऐश्वर्यामा हजुर, ऐश्वर्यामा रानी नामको क्यारेक्टर छ, एकदम प्याम्पर्ड, हजुर एकदम प्याम्पर्ड चाइल्ड हो, एकदमै सुख शैलमा हुर्केको केटी छ, दुःखहरू नदेखेको।
वा वाउ, लग्जरियस लाइफ।
हजुर, र कोही व्यक्ति किन दुखी हुन्छ भन्ने नै उसलाई थाहा छैन, ऊ त्यस्तो खालको इन्भाइरोमेन्टमा हुर्केको केटी हो। सो उसको एउटा अलिकति मच्योर केटासँगको प्रेम प्रसङ्ग र यो प्रेमलाई उसले कहाँ लिएर जान्छ, उसको मनभित्रको त्यो एउटा चाइल्ड नेचर हुन्छ नि, कहिले पनि गएको हुँदैन। सो त्यो विषयलाई उठाएको छ। एकदम इन्ट्रेस्टिङ क्यारेक्टर छ, रानीलाई खेल्न मजा आइरहेछ।
जस्तै तपाईँले धेरै फिल्म गरिसक्नु भएको छ होइन, अगाडि गरेको र यो अहिले ऐश्वर्याकोमा चाहिँ के चाहिँ डिफ्रेन्सेस पाउनुभयो?
हजुर, मैले खास गरी जहिले पनि मेरो चरित्र चयन गर्दा चलचित्रमा केही न केही त्यसमा नयाँ चिज होस् अथवा नयाँ छैन भने पनि मैले मेरो पर्सनल इन्डिभिजुअल एफोर्टबाट चाहिँ त्यसलाई केही नयाँपन दिउँ भन्ने कोसिस गरेर आउँछु।
क्यारेक्टर
सो रानी पहिला गरेको क्यारेक्टरभन्दा फरक, किन मैले कहिले पनि त्यस्तो प्याम्पर्ड चाइल्ड क्यारेक्टर गरेको छुइनँ। सो उसको सोच्ने ढङ्ग नै डिफ्रेन्ट छ होइन। म आफै पनि होइन, म रियल लाइफमा त्यस्तो प्याम्पर्ड छैन, म धेरै स्ट्रगलहरू देखेको, धेरै सङ्घर्षहरू देखेर अगाडि बढेको केटी हो।
रियलमा पनि प्याम्पर हो क्या हो?
त्यो कारणले मभन्दा एकदम बेग्लै छ रानी। सो त्यो इन्भाइरोमेन्टमा, त्यो जोनमा आफूलाई लिएर जानलाई मिहिनेत गरिरहेको छु।
तपाईँको रियल लाइफभन्दा रियल लाइफको चाहिँ टोटली डिफ्रेन्ट क्यारेक्टर निभाउँदै हुनुहुन्छ।
हजुर हजुर, रानी डिफ्रेन्ट छ। हजुर,
हालसम्म कतिवटा फिल्म गरिसक्नु भएको छ?
ऐश्वर्या मेरो 16th movie हो, 16औँ।
हजुर, 16 भनेपछि त अब जस धेरै नै भइसकेको छ अनुभव होइन।
हजुर, 15, 16। हजुर।
लाइक अब के के अधिकारीले एकदमै अहिले व्यस्त नायिका पनि भन्छ, धेरै फिल्म पनि गर्नु भएको छ, तर फिल्म चाहिँ हिट हुन अरे के के अधिकारी चाहिँ हिट हुन्छ भन्छ नि, यसलाई चाहिँ कसरी तपाईँले क्ल्यारिफाई गर्नुहुन्छ?
त्यस्तो होइन, यो एकजनाले कुरा उठाइदिनु भयो अनि सबैजनाले त्यही कुरालाई खास अगाडि लिएर जानुभएको जस्तो लाग्छ मलाई। हाउ पनि राम्रै चलेको चलचित्र थियो।
जुन अहिले चलेको छ नि, जस्तै अब जात्राको त्यस्तै भइरहेछ अहिले होइन, त्योभन्दा अगाडि छक्का पन्जा, त्योभन्दा अगाडिको पनि धेरै फिल्महरू लुटहरू होइन, राम्रो नेपाली फिल्मको चाहिँ जस्तै पशुपति पर्सा त्यो चाहिँ अलिकति डिफ्रेन्ट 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 भयो नि।
हजुर हजुर हजुर, छक्का पन्जा जस्तो, हजुर, कोहिनुर, हजुर। अब त्यसरी हजुर हजुर
अब नेपाली फिल्मको चाहिँ अलिकति ट्रेन्डै चेन्ज भएको छ नि होइन, कसरी त्यस्तो फिल्महरू चाहिँ किन गर्नुहुन्न त तपाईँ?
हजुर, हो, राइट। एक त अफर आउनु पर्यो, अफर नआएको चिजलाई फेरि जबरजस्ती मलाई यो फिल्म देऊ भन्न पनि मिल्दैन होइन। र अर्को कुरा भनेको चाहिँ मैले आफै गरेको चलचित्रहरू पनि आफैमा युनिक छन् जस्तो लाग्छ मलाई।
हजुर,
मैले राम्रै चलचित्रहरू गरेको छु। लभ सासा एकदम डिफ्रेन्ट प्याटर्नमा बनेको चलचित्र हो र होइन, घाम पानी पनि डिफ्रेन्ट छ।
आफ्नो सन्तान सबै प्यारै हुन्छ भन्छ नि होइन।
I'm सरी पनि राम्रो चलचित्र थियो।
हजुर,
मसान तपाईँले हेर्नुहुन्छ भने मसान जस्तो चलचित्र त्यो नोबलमा बेस्ट चलचित्र एकदमै कम बन्छन् होइन।
होइन तपाईँको क्यारेक्टर, तपाईँले गरेको अभिनयको चाहिँ अब प्रशंसा नै गराएछ दर्शकले, तर त्यो फिल्म चाहिँ कमर्सियली चाहिँ किन हिट हुँदैन भन्नु खोजेको मात्रै हो।
हजुर हजुर हजुर, होइन, I'm sorry hit चलचित्र नै थियो जस्तो लाग्छ मलाई।
के के अधिकारीलाई चाहिँ सबैले नै प्रशंसा नै गरेछ, तपाईँले गर्ने हरेक फिल्ममा तपाईँको हरेक क्यारेक्टरमा चाहिँ दर्शकले रुचाएको छ के केलाई होइन, तर तपाईँले गरेको के के चाहिँ हिट अरे, के केको फिल्म चाहिँ हिट हुँदैन भन्ने त्यो जनमानस गुनासो भयो के भरे
हजुर हजुर हजुर, त्यस्तो त मलाई लाग्दैन। मेरो प्राथमिकता भनेको मैले मलाई दिएको चरित्रलाई न्याय दिएर, 100% न्याय दिएर त्यो चरित्रलाई निर्वाह गर्ने हो। बाँकी फिल्मको मार्केटिङ कसरी गर्ने, फिल्मलाई प्रमोसन कसरी गर्ने, फिल्म कसरी चलाउने भन्ने मेरो डिपार्टमेन्टमा पर्दैन फर्स्टमा त। र त्यो अब यदि तपाईँले भन्नुहुन्छ भने कसको चलचित्र चाहिँ चलेको छ भन्नुहुन्छ भनौँ न, कुनै पनि एक्टरले गर्दा चलचित्र चल्ने होइन, चलचित्र आफैमा राम्रो हुनुपर्छ र त्यसपछि त्यो पात्र मनपर्ने हो। म त लक्की ठान्छु आफूलाई कि कमसेकम मेरो चलचित्र नचल्दा चल्दै पनि दर्शकहरू एटलिस्ट मलाई माया दिनुभएको छ, मलाई सपोर्ट गरिदिनुहुन्छ, हजुर, मेरो चरित्रहरू मन पराइदिनुहुन्छ फिल्ममा गरेको जस्तो, हजुर, महसुसमा गरेको क्यारेक्टरको लागि त्यत्रो अवार्ड्सहरू पाएँ होइन।
त्यसमा कुनै शक छैन। तपाईँको अभिनयको पनि प्रशंसा नै गरिराख्नु भएको छ।
सो त्यो हिसाबमा हेर्ने हो भने म त आफूलाई एकदम लकिएस्टै ठान्छु। फिल्म त्यति राम्रो तपाईँले भनेको जस्तो एकदम बम्पर हिट ब्लकबस्टर नभए होला, तर मलाई दिनुभएको माया नै मेरो लागि चाहिँ एकदम ठुलो छ र यसले चाहिँ मलाई अझै प्रेरणा दिइरहेछ।
इन्करेज अझै राम्रो गरौँ,
हजुर, म अझै राम्रो काम यस्तै गरौँ, उहाँले सोचेको जस्तै हिट चलचित्र दिन सकौँ भन्नेतर्फ मेहनत गरिरहेको छु एभ्री डे।
त्यो कुराले पनि तपाईँलाई इन्करेजमेन्ट हुन्छ।
डेफिनेटली। हजुर
अब अहिलेको त्यो हाम्रो फिल्मको सिनारी नै चेन्ज भएको छ नि, त्यो बारे चाहिँ के भन्नुहुन्छ?
हजुर, मलाई मनपर्छ। अब पहिला पहिला एक्सपेरिमेन्टल मुभिज गर्ने डराउँथे, एउटा जुन ट्र्याकमा चलचित्र चलिरहेको छ त्यही ट्र्याकलाई समातेर चलचित्रहरू बन्थे। तर अहिले नयाँ मेकर्सहरूको आगमनसँगै नयाँ कन्सेप्ट्सहरू जन्मिएका छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यसलाई दर्शकहरूले एक्सेप्ट गर्न थाल्नु भएको छ कि जुन अब दर्शकहरू आउनुहुन्न होला, रुचाउनुहुन्न होला भन्ने डर थियो, त्यो चाहिँ एक किसिमले हामी एउटा आम मानसमा पनि एउटा जनचेतनाको वृद्धिले गर्दा होला हामी चाहिँ डिफ्रेन्ट कन्सेप्टको चलचित्र, हाम्रो आफ्नोपन भएको चलचित्रलाई एक्सेप्ट गरिदिन थाल्नु भएको छ। जुन चाहिँ अब कालो पोथी भयो, यस्ता यस्ता चलचित्र राम्रो जानुमा चाहिँ यो जनचेतनाको वृद्धि हो जस्तो लाग्छ मलाई र यसलाई एकदम पोजिटिभली लिन्छु म आफै पर्सनली पनि।
तपाईँ आफ्नो समकालीनमा चाहिँ कसलाई चाहिँ आफ्नो प्रतिस्पर्धी ठान्नुहुन्छ, कुन नायिकालाई?
सबैजना नै प्रियङ्का, रिचा, निशा दिदी, सबैजना नै हेरेर नम्रता।
सबैजना राम्रै। निशा पनि समकालीन हो,
हजुर, समकालीन भन्नाले हाम्रो same year हाम्रो डेब्यू भएको थियो, तर मभन्दा त डेफिनेटली सिनियर हुनुहुन्छ उहाँहरू।
सँगै आएको, I mean like होइन, एज वाइज भने होइन, मैले सँगै एकै
होइन, एज वाइज होइन, आउँदाखेरि पनि मिडियामा एन्टर नै उहाँहरूको अगाडि भएको हो।
अगाडि। हाम्रो के के अधिकारीले चाहिँ कहिले बिहा गर्ने त? अब यति राम्री हुनुहुन्छ है, फ्यानहरू एकदमै होला, धेरै प्रशंसकहरू मारामार छ, अनि
हजुर, होइन, म पनि कुरिरहेको छु खास चाहिँ मेरो विवाह कहिले हुन्छ भनेर।
होइन होला, ढाँट्नु भयो होला।
होइन, साँच्चीकै हो, म पनि Desperate छु।
Don't you have boyfriend?
No, I'm very very single and very happy. होइन, खास यस्तो हुन्छ, कति कति रिलेसनसिपहरूले समय डिमान्ड गर्छ होइन। अब अहिले यस्तो व्यस्त छु, कुनै पनि चिजलाई मैले अप्नाइसकेपछि त्यसलाई एटलिस्ट आफ्नो 100% दिन सकौँ, आफ्नो फुल टाइम दिन सकौँ।
अहिलेसम्म कहिले पनि फल इन लभ हुनुभएको थिएन त? यत्रो त्यो थिए,
डेफिनेटली थिएँ, छु होला, तर विशेष गरी त्यो रिलेसनसिपलाई अब नामै दिने अथवा भनौँ न विवाह बन्धनमै बाँधिनको लागि रेडी चाहिँ भइसकेको छुइनँ। तर यहाँले भने जस्तै म पनि अब यो 2-3 वर्षमा चाहिँ डेफिनेटली पनि विवाहितै पाउनुहुन्छ होला मलाई।
मलाई त दुःख लाग्यो त।
किन?
तपाईँहरू जस्तो यङ लेडीहरू त नि अलिकति प्रेममा त रमाउनु पर्छ नि होइन, त्यो पनि एउटा पार्ट हो।
होइन, प्रेम मैले जहिले पनि रेस्पेक्ट गर्ने चिज हो, प्रेममै संसार अडेको छ होइन।
हो, त्यही भन्नु खोजेको मैले,
म कहिले पनि प्रेमको अगेन्स्टमा छैन कहिले पनि होइन, तर आफ्नो रेस्पोन्सिबिलिटिजहरू, कति चिजहरू, प्राथमिकताहरू आफ्नो ठाउँमा हुन्छ।
करियरलाई प्राथमिकता दिनुहुन्छ।
करियर प्राथमिकतामा छ, परिवारको रेस्पोन्सिबिलिटिजहरू छ।
अहिलेको तपाईँको प्रेम भनेको तपाईँको करियर हो क्या।
अहिले करियर हो र परिवारको पनि एक दुईवटा रेस्पोन्सिबिलिटिजहरू छ, पहिला त्यो पुरा गरौँ, त्यसपछि विवाहमा।